त्यसरी उठाएको पैसा त अब फिर्ता गरिदिनै पर्यो नि उहाँले त अब त्यसरी ठगेरै लिएको पैसा हो नि त, अब फिर्ता गरिदिएकै राम्रो।
यहाँ त मेरो श्रीमती होइन, मेरो दिदी हो।
दिदी हो?
दिदी हो।
ए दिदीसँग हिँड्नु भएको? के हो नाम दिदीको?
दिदीसँग हिँडेको। के अरे?
के अरे?
अब फेक त अब अरूले त्यस्तो गरे भन्दैमा अब त्यस्तो त होइन, हजुरहरूलाई पनि थाहा छ, पहिलाको भिडियोहरू पनि धेरै हेर्नुभयो हजुरहरूले, उहाँको अवस्था पहिलाभन्दा त केही सुधार हो हुन त, तर निर्मूल चाहिँ भएको छैन।
खै बोलाएकै छैन कसैले नि, गफ दिँदो रहेछ प्रकाशले।
बोलाएको छ।
ल यही ठाउँको ठाउँ हामीलाई गफ दियो है प्रकाश।
गफ कहाँ दिए, नबोलाइकन कसैले बोलायो भन्छ र।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज हामी यति बेला अनामनगरको यो मैदानबाट तपाईँहरूमाझ उपस्थित भएका छौँ र हामीसँग कुराकानीका लागि जातीय रूपमा बहिष्कार भएका जो पार्वती विश्वकर्मा र प्रकाश ज्ञवाली हुनुहुन्छ, उहाँहरूलाई मैले लामो समयपछि चाहिँ मिडियामा ल्याएको छु र अहिलेसम्म कहाँ जानुभयो होला, कस्तो अवस्थामा हुनुहोला भनेर धेरैले जिज्ञासा गरिराख्नु भएको थियो र आज चाहिँ हामीले यो प्रकाश र पार्वतीको कथा व्यथालाई फेरि पनि तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रकाश नमस्ते।
नमस्ते।
पार्वतीजी नमस्कार।
नमस्ते।
के छ हाम्रो प्रकाशको खबर? पुरा हिरो ह्यान्डसम भएर हिँडेको छ त हौ।
ठिक छ।
ठिक छ?
हजुर।
अनि के छ, बिमारी थियो नि है प्रकाश, जम्मै ठिक भयो?
बिरामी छैन अहिले।
अहिले छैन?
पहिला भएको थियो, अहिले छैन।
पहिला के भएको थियो हाम्रो प्रकाशलाई?
ज्वरो आउने अनि शरीर दुख्ने भइरहेको थियो, अहिले ठिक भयो।
ए अहिले फुर्तिलो हो, मजाले हिँड्न सक्ने भयो एकदम।
अहिले फुर्तिलो हो एकदम।
भनेपछि के छ अनि श्रीमतीसँग फेरि पछि लाएर हिँड्नुभएछ नि तपाईँ?
सर श्रीमतीसँग, श्रीमतीलाई ला छैन, त्यो बिहा गरेदेखि यस्तो भएको भन्ने लागिरह्यो, त्यसैले पर्मिसन परेको।
ए हो? पार्वतीजी नमस्कार है।
हजुर नमस्ते।
के छ खबर तपाईँको? लामो समयपछि मिडियामा आउनुभयो, योभन्दा अगाडिको दिनमा अब धेरैले सहयोग गर्यो, देश विदेशबाट धेरैले साथ सपोर्ट गर्नुभयो।
यहाँ त मेरो ऊ होइन, यहाँ त मेरो श्रीमती होइन, मेरो दिदी हो।
दिदी हो?
दिदी हो।
ए दिदीसँग हिँड्नु भएको? के हो नाम दिदीको?
दिदीसँग हिँडेको। के अरे?
के अरे? श्रीमतीको नामै बिर्सिनु हो है प्रकाशले त। पार्वती होइन?
पार्वती, पार्वती ज्ञवाली।
अनि के छ तपाईँ कतिको व्यस्त हुनुहुन्छ आजकल पनि?
अहिलेसम्म त ठिकै छ, व्यस्तता पहिलाभन्दा केही छ, कहिले
पहिलाभन्दा केही छ है। अनि के छ, श्रीमानलाई त सबै ठिक भयो भन्नुहुन्छ उहाँले, सबै मलाई त ठिक भइसक्यो, अब श्रीमतीको पछि नै हिँड्न पर्दैन भन्नुहुन्छ, के हो?
छैन त्यस्तो, अब पुरै ठिक त भएको छैन, पहिलाभन्दा अलि बढी चकचक गर्नुहुन्छ। एक सेकेन्ड त बस्नुहुन्न, बस्न त पहिला जस्तै नै हो, हिँडेको हिँडै जे भेटा त्यही खाइदिने गर्नुहुन्छ। बोलीमा चाहिँ पहिला अब बोल्न सक्नुहुन्थेन, आजकल चाहिँ बोलेको बोलै गर्नुहुन्छ, जतिखेर नि बोलेको बोलै गर्ने।
पहिलाको भन्दा सुधार भएको हो प्रकाशलाई त्यसो हो भने?
सुधार त अलिअलि केही सुधार हो कि बोलाइ अनुसार अब एक्टिभ हुनुभएको छ।
प्रकाश अनि के छ, पहिलाको भन्दा ठिक भयो के छ अहिले एकदम फ्रेस
ठिक छ अहिलेको, फ्रेसै छ, बोल्न सक्ने भए हो।
बोल्न सक्ने भयो हो?
पहिला चिन्ने बुझ्ने थिएन, अहिले चिन्छु बुझ्छु, त्यही अनुसार अब साथी त्यही अनि
को त म त्यसो भने साथी हो? ए भनेपछि प्रकाशले त अचम्मै बनाइदिनु भयो है। ल हेर्नुहोस् दर्शक महानुभावहरू, प्रकाश ज्ञवाली कतिको चेन्ज भइसक्नु भयो। अब मजाले पहिलाको जस्तै अवस्था हुनेछ पक्कै पनि। तपाईँहरूले अझै पनि साथ सपोर्ट गर्नुहोला। जुन पार्वती विकको तपाईँले जुन गीतहरू गीत साङ्गीतिक क्षेत्रलाई पनि निहाल्दै आउनुहोला, हेर्दै आउनुहोला। र के छ अहिले पुरै रूपमा चाहिँ सुधार भयो होइन, जे होस् केही हदसम्म राम्रो भयो श्रीमानलाई है?
हजुर पुरा त अझै भएको छैन, अब होस त खासै छैन। अब मलाई पनि खासै चिन्नुहुन्न, कहिले भाउजू भन्नुहुन्छ, कहिले माइजू, कहिले दिदी, त्यही नै हो। बुढी त अहिलेसम्म भनेको सुने छैन खासै।
अब तपाईँ कलाकारिता क्षेत्रमै हुनुहुन्छ होइन? प्रकाश बस्नु न, कहाँ जानु लागेको? अब अहिले पछिल्लो समय समाजमा विभिन्न घटनाहरू देखा पर्छन्। र अहिले पछिल्लो समय अब कलाकारिता क्षेत्रमा लागेका एकजना बिर्ख विश्वकर्माले चाहिँ जुन क्यान्सरको नाटक गरेर लाखौँ पैसाहरू उठाएको भन्ने जुन कुराहरू आइरहेका छन्, तपाईँ पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गायिका हुनुहुन्छ र फेरि तपाईँ जो अब पीडित साँचो हुनुहुन्छ है, अब दर्शकहरूले फेरि पीडितलाई ल्याउने बित्तिकै चाहिँ अबको दिनमा चाहिँ कस्तो हुने भयो भने यिनीहरू चाहिँ फेक हो है भन्ने चाहिँ जुन त्यस्तो जुन दर्शकमा चाहिँ भ्रम पर्न गइरहेको छ, के भन्नुहुन्छ?
अब फेक त अब अरूले त्यस्तो गरे भन्दैमा अब त्यस्तो त होइन। हजुरहरूलाई पनि थाहा छ, पहिलाको भिडियोहरू पनि धेरै हेर्नुभयो हजुरहरूले, उहाँको अवस्था पहिलाभन्दा त केही सुधार हो हुन त, तर निर्मूल चाहिँ भएको छैन। अब थाहा छ हजुरहरूलाई, मैले भनिराख्नु पनि पर्दैन।
अनि के छ, तपाईँले बिर्ख विश्वकर्मालाई पहिला चिन्नुहुन्थ्यो?
चिनेको त थिइनँ मैले, त्यो भिडियोमा देखेको थिएँ, त्यो बिरामी भएर यताउता गर्दाखेरि गरेको भिडियोहरू राख्नुभएको थियो।
के भन्नुभएको थियो सुरुमा हेर्नु भएको थियो होला नि तपाईँले क्यान्सरको?
ब्लड क्यान्सर नै भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो भरम हो कि के हो अब।
अब जस्तो कि मिडियाकर्मी साथीहरूले पनि अस्पतालमा बुझ्दाखेरि उहाँलाई चाहिँ जुन अल्सर भएको 3000 रुपियाँ मात्र खर्च गरेको अस्पतालमा भन्ने कुराहरू पनि आइरहेछन्। यसो भन्दै गर्दाखेरि त जुन बिर्ख विश्वकर्माले गर्दा अन्य नेपाली दाजुभाइहरूलाई पनि समस्या पर्ने भयो, जो चाहिँ दुखी हुन्छन्, जो चाहिँ समस्यामा परेका छन्, उहाँहरू अब रोगले छटपटाउँदै गर्दा पनि दर्शक महानुभावहरूले त नपत्याउने अवस्था आयो नि।
हजुर, अब त्यो चाहिँ अब नराम्रो चेतना जस्तै भयो, अब त्यस्तो भरम जस्तै भयो नि। अब सबै हुन त सबै ठग त हुँदैन हुन त, त्यहाँदेखि अब सहयोग गर्नेहरूले राम्रोसँग बुझेर जानेर मात्रै गर्नु होला।
अनि जस्तो कि अब सहयोग त्यसरी उठाउनु चाहिँ गलतै हो नि है, त्यसरी भनौँ न लाखौँ उठ्यो, अब नेपाली जनतालाई सबैलाई भ्रममा बनाइयो र अहिले लास्टमा आएर क्यान्सर रोगी नै नभएको भनिसकेपछि त विश्वास झन् तपाईँहरू जस्तै पीडितलाई पनि त असर गर्यो नि।
एकदमै गलत हो नि अब, एकदमै अब सबैको विश्वासै उड्यो नि, अब उहाँको लाइफ त ड्यामेज भयो नै, अब सबैको नजरमा गिरिसक्नु भयो उहाँ।
अनि बिर्खले जस्तो कि आफ्नो कोही पनि छैन परिवारमा भन्नुभएको थियो, प्रकाश बस्नु न, कहाँ जान लागेको, के भयो प्रकाशलाई? कोही पनि छैन भन्नुभएको थियो परिवारमा, फेरि श्रीमती पनि हुनुहुँदो रहेछ।
हजुर, श्रीमती अनि बच्चा पनि छ भने जस्तो सुनिरहेको थिएँ मैले।
बच्चा भएको, श्रीमती भएको, जुन एउटा भर्खरको युवाले कमाएर खा भयो हुन्थ्यो होइन, किन छलकपट गरेर खायो भनेर धेरै जनताहरू आक्रोशित छन्।
एकदमै आकर्षित त भइहाल्छ नि बिचरा, अब कसरी कमाएर पठाइरहेको हुन्छ, त्यो कमाउनेलाई मात्रै थाहा हुन्छ नि मेहनत के हो। अब खाएर गर्नुभयो कि भोकै गर्नुभयो कि मेहनत गर्दा कति दुःख हुन्छ त्यो गर्नेलाई थाहा हुन्छ नि त। अब
विदेशमा अब पसिना चुहाएर 50-55 डिग्रीको घाममा तडपिएर जुन कमाएर पठाएको त्यो पैसा चाहिँ यसरी दुरुपयोग हुँदै गर्दाखेरि त धेरै मन दुख्छ नि है।
एकदमै दुखिहाल्छ नि अब।
के भन्न चाहनुहुन्छ हाम्रो बिर्खजीलाई? अब त्यो नेपाली दाजुभाइहरूलाई त्यो उठाएको पैसा चाहिँ फिर्ता दिने कि नदिने त अब?
अब त्यसरी उठाएको पैसा त अब फिर्ता गरिदिनै पर्यो नि उहाँले त, अब त्यसरी ठगेरै लिएको पैसा हो नि त, अब फिर्ता गरिदिएकै राम्रो।
अनि जस्तो कि मोडल सञ्चिता साई पनि हुनुहुन्छ होइन, उहाँको लागि सहयोगको आह्वान गर्नुभयो, उहाँले धेरै साथ सहयोग गर्नुभयो, तर फेरि अन्तिममा चाहिँ उहाँ पनि अहिले जुन मुसिनु भएको छ, के भन्नुहुन्छ? जस्तो कि अब साथ सहयोग गर्दैमा चाहिँ जुन नराम्रो भन्न पर्ने थियो र पार्वतीजी?
अब उहाँलाई त अब भाइले जे भन्नुभयो त्यही अब विश्वास गरेरै त्यतिसम्म हेल्प गर्नुभयो होला उहाँले त। अब उहाँलाई अब कुनै कुरा थाहा थिएन होला, कुनै कुरा बताउनु भएन होला भाइले, अब त्यही अनुसार अब उहाँको अवस्था देखेर पनि उहाँले हेल्प गर्नुभयो होला। अब भाइ भनेपछि माया लागेको होला, त्यही कारणले पनि गर्नुभयो होला।
अब एउटा कलाकारिता क्षेत्रमा स्थापित जो सञ्चिता साईको पनि अहिले बदनाम हुन पुगेको छ होइन, सानो मिस्टेकले गर्दा उहाँले नै बुझिदिएर जुन उहाँको मेडिकल रिपोर्ट अथवा अस्पतालको रिपोर्ट हेरिदिएको भए यो हुँदैन थियो कि भन्ने पनि धेरैको छ।
हजुर,
अनि के छ त्यो ब्लडहरू पुरै मुखमा आएको त्यो देख्नुभयो तपाईँले त्यो फोटो?
म बाहिर जान्छु।
फोटो त मैले देखेको हो।
के भयो प्रकाश?
त्यही भएर होइन,
अनि किन बाहिर जाने त?
काम छ।
के काम?
त्यहाँ।
तपाईँ धेरै अल्छी गर्नुहुँदो, चकचक गर्नुहुँदो रहेछ क्या।
सोध्ने आउनु भयो।
को सोध्ने?
दिदी।
ए प्रकाश त चले चले गर्दो रहेछ है आजकल भोलि।
जानु पर्यो नि।
ज्ञानी रहन्छ प्रकाश हो?
ज्ञानी जसले बोलायो त्यहाँ त जानु पर्यो नि।
ए हो, अनि खोइ त, अनि खोइ बोलाएकै छैन कसैले नि।
ज्ञानी हुनुपर्छ र बोलाएर जानलाई। बोलाएको छ।
गफ दिँदो रहेछ प्रकाशले। ल यही ठाउँको ठाउँ हामीलाई गफ दियो है प्रकाश।
गफ कहाँ दिए, नबोलाइकन कसैले बोलायो भन्छ र।
हो र? एकछिन बसौँ न त है, एकछिन सँगै जाने है।
अनि ल ल
ल म पनि जान्छु। अनि के छ पार्वतीजी, अब अहिले पछिल्लो समय के छ गीत साङ्गीतिक जुन के छ तपाईँको, कसरी अगाडि बढिरहेछ?
पहिलाको भन्दा अलिअलि व्यस्त नै छु। गीत सङ्गीत पनि बढिरहेछ, लाइभ दोहोरीहरू, अफिसियल गीतहरू पनि गरिरहेछु।
कहाँ कहाँ गाइराख्नु भएको छ लाइभ दोहोरीहरू, के छ साङ्गीतिक क्षेत्रमा?
लाइभ दोहोरीहरू सारङ्गी संसार, मयुर, गलबन्दी मा गएँ।
सारङ्गी संसार गलबन्दीतिर गइराख्नु भएको छ, गीत गाउनु भएको छ। के छ एउटा गीत थोरै गाइदिनु न, हाम्रो प्रकाशलाई सुनाइदिनु त आज गीत गाएर।
हुन्छ,
प्रकाश सुन्ने हो गीत?
सुन्ने।
ल सुन्नुहोस् है त,
कुन गाउने होला?
जुन गाए नि गाउनु नि तपाईँले। अब दोहोरी गाइराख्नु भएको छ, अब सारङ्गी संसारमा जानु भएको छ, मयुरमा जानु भएको छ।
एउटा लाइभ दोहोरीको टुक्का गाउँछु। फुर्कारी वनको मोहन भाइसँग गाएको थिएँ त्यो गीत, एकदम राम्रो गीत, एकदम मन परेको गीत हो त्यो।
पर्दैन के चलाइदिए चलाइदिए।
गीत गाइरहन्थे हो, गीत गाइरहन्थे म जसको लागि छैनन् उनी, छैनन् उनी हो, छैनन् उनी।
देखिएछु।
गाउनु र कसकालाई फुर्कारी वनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, फुर्कारी वनको, फुर्कारी वनको। लामो छ कहानी छोटो जीवनको, लामो छ कहानी छोटो जीवनको। हस्, धन्यवाद।
के छ अहिले प्रकाशलाई सिक्री बाँध्नु भएको छैन हातमा, किन हो?
रातिमा त काममा जाँदा बाँधेरै जान्छु, अब दिउँसोमा सँगै हुन्छु म, बाँध्छु।
सिक्री बाँध्नु परे छैन?
दिउँसोमा कहिलेकाहीँ बढी काम हुँदाखेरि बाँध्ने गर्छु। यस्तै नै पहिला जस्तै चकचक गरिरहनुहुन्छ, एक सेकेन्ड बस्नुहुन्न क्या।
अहिले त अलि बदमास हुनुभएछ क्या हाम्रो प्रकाश है।
बढी पहिलाभन्दा नि बढी चकचक गर्नुहुन्छ। काममा जाँदा दिनभरि त अब सँगै हुन्छ, एकदमै बोलाउँदा बोलाउँदै कता दगुरिहाल्नुहुन्छ, दगुरिहाल्नुहुन्छ, अब पछि पछि लाग्नुपर्छ।
सम्हाल्न झन् गाह्रो छ तपाईँलाई अहिले।
अनि
जे होस् तपाईँ अब सुरुवाती दिनमा मिडियामा आउनुभन्दा अगाडि निकै गाह्रो अवस्था थियो, अहिले जे होस् सामाजिक सञ्जाल मिडियातिर आइसकेपछि तपाईँलाई सहज छ नि होइन? अहिले जे होस् धेरै थोरै सहयोग आयो, राम्रै भयो, जे होस् चलिरहेछ जिन्दगी है।
एकदमै हजुर, एकदमै यहाँसम्म ल्याइदिनु भयो दाईहरूले, प्रकाश दाई, दिपेन्द्र पौडेल दाई, अर्जुन खड्का दाई, सुभाष गेवाली दाजु उहाँहरू, अनि मिडियाकर्मी सम्पूर्णले धेरै हेल्प गर्नुभयो मलाई, सहयोगीदाताहरू। एउटा मर्नसम्म बाध्य भएको म मान्छे आज जिउने आँट गरिरहेको छु, तपाईँहरूकै कारणले हो। धेरै धेरै सम्झिन्छु हजुरहरूलाई, हजुरहरूको यो गुण जीवनभर भुल्ने छैन।
प्रकाश के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ, हाम्रो प्रकाश के छ भन्नु होला
कसले?
दाजुभाइहरूले।
सबैले भन्नुहुन्छ के गर्दैछ, कसो गर्दैछ, कसले अप्रायो, कसले यस्तो नहुने नहुने बोल्छ, सोध्नुहुन्छ।
हो,
अब बोल्ने हुने सबैलाई भनिदिनु पर्छ, यिनीहरूले सबै यस्तै बोल्छ भनेर।
के नआउने बोल्दो रहेछन्?
अनि अब छैन, सबैले राम्रो गर्छ भनिदिन्छु।
हो, भनेपछि अहिले के छ, ठिक छ नि, माहौल राम्रो छ?
हजुर ठिक छ, माल राम्रो छ।
अनि के छ, कता कता घुमाउन लानुहुन्छ आजकल भोलि?
अचालभरि अब नगएको ठाउँ कहाँ छ, आफूले भन्नु पर्यो, लिएर जानुहुन्छ। अनि आउँछु, खुब गरेको राम्रो, खुब खुसी बस भन्छु मन मन, उनीहरूसँग त भन्दैन, आफ्नै उसले बोल्दैनन्।
हो र?
हामी गएर बुझाइयो भन्छन्, खुसी हुन्छन्। अब तपाईँहरूले राम्रो काम गर्नु हो, धेरै खातेमा पनि यस्तै गर्नु होला भने।
हो, राम्रो काम गर्यो भने चाहिँ प्रकाशलाई।
राम्रो काम गरे हुन्न।
हो, ए ल ठिक छ, धन्यवाद है। हुन्छ, धन्यवाद।